सरकारले रामसार सूचीमा सूचीकृत फेवाताल र वरिपरिको जलाधार क्षेत्रलाई समेटेर संरक्षित जलाधार क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2078 माघ 24मा। प्रश्न 2, निजामती सूचना केन्द्र कहाँ निर्माण गर्न थालिएको छ? निजामती किताबखाना काठमाडौँमा। अष्टमी पर्व कुन जातिमा प्रचलनमा रहेको छ? थारू जातिमा। महिला व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको। पर्वको सुरुको दिन बिहानै गाउँका भलमन्सा वा बडघरको घरमा बैठक कोठाका भित्ता लिपपोत गरी चुनले रंगाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्र कोर्ने परम्परा रहेको। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिने। पूजाआजा सकेपछि त्यहाँ चढाइएका पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ र नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ जसलाई फरहार भनिन्छ र सो परिकारलाई विवाहिता छोरी चेलीलाई अग्रासन कोसेलीका रूपमा दिने चलन छ। राम्रो चलन रहेछ। र अर्को प्रश्न त्यस्तै गरी नेपालको संविधान 2072 को कुन धारामा महिला र पुरुष बीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ? धारा 18 को उपधारा 4 मा। प्रश्न 22, नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022 देखि। औद्योगिक गणना प्रत्येक 5-5 वर्षमा गरिने गरिन्छ। प्रश्न 23, नेपालको कुन ठाउँमा सुनौलो रंगको कछुवा फेला परेको हो? जनकपुरमा। दार्चुलाको छाङ्रुमा सशस्त्र प्रहरीको बीओपीको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2077 वैशाख 31मा। नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको हो? विक्रम सम्वत 2071 पौष 4मा। संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क। युएनओको महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजया लक्ष्मी पण्डित हुन्। प्रश्न 20, फाइनान्सियल एक्सन टास्क फोर्स FATF को पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरब मुलुक कुन हो? साउदी अरब। प्रश्न 21, हाइवे अफ स्पेशल प्रोग्राम केसँग सम्बन्धित छ? वान भिलेज वान प्रोडक्टसँग, OVOP। Meche जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? झापा हो। सिउडीको बोटलाई कुलदेवता मान्ने यस जातिको पुरोहितलाई दिउसी भनिन्छ। प्रश्न 15, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय गरेको छ? 2078 माघमा प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। प्रश्न 16, नेपालको पहिलो विद्युत चुहावट मुक्त घोषित नगरपालिका कुन हो? कन्काई नगरपालिका, झापा। प्रश्न 17, दार्चुलाको सरी सेम भएछ। प्रश्न 11, साहित्य लोकहितमा सिर्जित कलापूर्ण विषय एवं सृष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकारको हुन्? घटराज भट्टराई। प्रश्न 12, परेवालाई शान्तिको प्रतीक मानिन्छ भने हाँसलाई के को प्रतीक मानिन्छ? न्यायको। ढुकुरलाई प्रेमको प्रतीक मानिन्छ। त्यसैगरी प्रश्न 13 मा रहेको छ, नेपालमै निर्माण गरिएको पहिलो स्याटेलाइट कुन हो? सानो स्याट 1। यो स्याटेलाइटलाई विक्रम सम्वत 2078 पौष 29 सन् 2022 जनवरी 13 मा स्पेस एक्सको फाल्कोन 9 रकेट मार्फत अमेरिकाको क्याप क्यार्निभल फ्लोरिडा स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको। यो स्याटेलाइटलाई भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको।
नेपालको कुन हिमाललाई लेडिज पिक उपनामले चिनिन्छ? अमादब्लमलाई। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने। प्रश्न 8, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्षसम्म। प्रश्न 9, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव गर्ने सम्बन्धी सूचना कहिले दर्ता गरियो? विक्रम सम्वत 2078 फागुन 1 मा। रामेछाप र ओखलढुङ्गाको सीमामा बग्ने लिखु नदीमा निर्मित लिखु 4 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 52.4 मेगावाट। लिखु 4 52.4 मेगावाट। प्रश्न 4, सरकारले प्रतिस्थापन बजेट ल्याएको 5 महिना पश्चात बजेटको आकार घटाई कति कायम गरेको छ? रु 15 खर्ब 46 अर्ब 28 करोड। आर्थिक वर्ष 2078-79 को बजेटको अर्धवार्षिक मूल्याङ्कन सार्वजनिक गर्दै 86 अर्ब 55 करोड रुपियाँले बजेट घटाइएको जनाइएको। यसअघि अर्थमन्त्री जनार्दन शर्माद्वारा विक्रम सम्वत 2078 भदौ 25 मा प्रतिस्थापन बजेट प्रस्तुत गर्दै 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँको खर्च अनुमान सार्वजनिक गरिएको थियो। हाल विश्वकै सबैभन्दा अग्ली महिलाको रूपमा गिनिज बुकमा वर्ल्ड रेकर्ड्स राख्न सफल महिलाको हुन् रुमेसिया गेल्गी, टर्कीकी। 24 वर्षीय गेल्गीको उचाइ 7.07 फिट रहेको। यसअघिको उपाधि चीनकी 7 फिट 7 इन्च अग्ली याओ देफेनको नाममा रहेको। उनको 40 वर्षको उमेरमा निधन भएको। स्वर साम्राज्ञी लता मङ्गेशकरको निधन कहिले भएको हो? सन् 2022 फेब्रुअरी 6 मा भएको हो। गोरखापत्रमा गलत छापिएको छ। गायन क्षेत्रमा 2022 फेब्रुअरी 6 मा हो है। गायन क्षेत्रमा प्रख्यात भारतीय कलाकार लता मङ्गेशकरले 3 दर्जन भाषामा झन्डै 50,000 गीत रेकर्ड गराउनु भएको। यसमा नेपाली भाषाका गीत पनि पर्छन्। पृथ्वीकै सबैभन्दा गहिरो भाग प्रशान्त महासागरको मरियाना ट्रेन्च हो। मरियाना ट्रेन्चको अधिकतम गहिराई 1950 मा पत्ता लागेको र 11,034 मिटर अथवा 36,021 फिट छ। मरियाना ट्रेन्चको पनि सबैभन्दा गहिरो बिन्दु च्यालेन्जर्स डिप हो। मरियाना ट्रेन्च सर्वप्रथम पत्ता लागेको सन् 1875 मा हो र हालसम्म मरियाना ट्रेन्चमा पुग्ने ज्याक्स पिकार्ड र डन वास सन् 1960 मा। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 173औं राष्ट्र टिमोर लिस्टे, इस्ट टिमोर हो। दौत्य सम्बन्ध कायम भएको सन् 2022 फेब्रुअरी 11 मा, विक्रम सम्वत 2078 माघ 28 मा। यो एसिया महादेशमा पर्छ। यसको राजधानी टिमोर लिस्टेको दिल्ली हो र राष्ट्रभाषा टिटुम पोर्चुगिज र मुद्रा युएस डलर। र 172औं राष्ट्र जुनसँग दौत्य सम्बन्ध कायम भएको थियो त्यो बार्बाडोस हो, सन् 2021 डिसेम्बर 8 मा। विश्व नगरसभाका उपनामले चिनिने युएनओ। कार्यालय सञ्चालनका भाषा इङ्ग्लिस र फ्रेन्च। आधिकारिक भाषा 6वटा छन्। हाल सदस्य 193वटा। दक्षिणी सुडान अन्तिम राष्ट्र हो जुन 2011 जुलाई 14 मा भएको थियो सदस्य राष्ट्र, र संस्थापक राष्ट्र 51 वटा थिए। स्थापना सन् 1945 अक्टोबर 24 मा भएको थियो र बडापत्रमा हस्ताक्षर 1945 जुन 26 मा भएको थियो। बडापत्र तयार पार्ने आर्किवाल्ड म्याकलिस्ट अमेरिकी कवि हुन् र अवधारणा ल्याउने फ्र्याङ्कलिन रुजवेल्ट तत्कालीन अमेरिकी राष्ट्रपति, जुनले सन् 1942 जनवरी 1 मा अवधारणा ल्याएका थिए। Thank you.